विश्वास गरेर आफ्नो पत्रकार साथीहरूलाई जुन एउटा आँखा चेक जाँच को मसित प्रस्ताव ल्याउनु भएको थियो, त्यति बेला मैले आफ्नो तर्फबाट गर्न सक्ने सहयोग के गर्न सक्छु भनेर आँखाको चेक जाँच मात्रै नभएर औषधिहरू यदि लाख तपाईँहरूले त कम्प्युटरमा मोबाइलमा धेरै टाइम बिताउनुहुन्छ, त्यही भएर म एउटा त्यसको लुब्रिकेटिङको औषधिहरू पनि रोगहरू छ भने त्यो औषधि पनि भिजन आँखाको तर्फबाट आज मैले निःशुल्क उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेको छु। र अर्को कुरा, सबै साथीहरूको सहयोगले आज प्रेस चौतारी मात्रै नभएर सम्पूर्ण यो एरियामा काम गर्ने पत्रकार सम्पूर्ण साथीहरूलाई भिजन आँखा अस्पतालको तर्फबाट, किनभने यो प्रेस चौतारी एउटा पछि आएर वर्गीकरण गरेको हो, एउटा ठुलो परिवार भनेको त प्रेस नै हो। प्रेस भन्नु एउटा चिज हो, त्यसपछि प्रेसपछिको ब्रान्चहरू भनौँ न एक किसिमले मैले बुझ्ने बेलामा, म त्यति त डिपली त बुझ्दैन, त्यो ब्रान्चहरू हो, एकअर्कालाई मद्दत गर्ने हो। सम्पूर्ण पत्रकार साथीहरूलाई आज हामीहरू 1-2 बजेसम्म जति बजेसम्म छौँ अरूलाई पनि म स्वागत गर्न चाहन्छु। र आजको यस दिनमा निष्पक्ष पत्रकारिता जसरी प्रेस चौतारीले निर्वाह गरिरहेको छ, निष्पक्ष पत्रकारिता अरू पनि लामो समयसम्म चलिरहोस् भन्ने चाहन्छु र यस्तो सहकार्यहरू आउँदा दिनमा पनि भइरहेको चाहन्छु। हजुरहरूको सहयोगले भिजन आँखा अस्पतालले अहिलेसम्म यहाँ मेरोमा आएर के भन्छ डिस्काउन्ट गरिदिनुहोस् पर्ने भन्ने स्थिति नै मैले ल्याएको छैन। सकेसम्म मैले राम्रो सस्तोमा राम्रो सेवा उपलब्ध गराउने हिसाबले तपाईँको भिजन तपाईँको लागि भिजन भन्ने जुन मैले स्लोगन लिएर हिँडेको छु, त्यो भनेको यहाँ आएर मलाई डिस्काउन्ट गरिदिनुहोस्, मसित पैसा छैन भन्नु पर्दैन। पैसा नभएको कारणले भिजन आँखा अस्पतालबाट उपचार नपाएर बाहिर बिमारी ननिस्किने स्थिति मैले ल्याउने सोच बनाएर अगाडि बढेको हो। तसर्थ यसमा हजुरहरूको सम्पूर्ण सहयोग छ, त्यसको लागि म फेरि पनि धन्यवाद भन्न चाहेर मैले यही गएको आइतबारदेखि नै प्राइभेट क्षेत्रमा नेपालमा पहिलोचोटि मोडुलर अपरेसन थिएटर सुरु गरेको छु। यो भनेको अस्पतालभित्रबाट हुने आँखामा हुने इन्फेक्सनलाई एकदमै न्यूनीकरण गर्नमा मद्दत गरेको छ र काम गर्ने वातावरण पनि सहज भएको छ। त्यसैले फेरि पनि म प्रेस चौतारीको अध्यक्षज्यू र सम्पूर्ण साथीहरूलाई शुभकामना दिन चाहेँ। धन्यवाद।